नमस्ते, आज म तपाईहरूलाई मृत्युको छायाबाट भाग्ने मानिसको कथा सुनाउन जाँदैछु। हामी सबैजना कता कता यो कथाको पात्र जस्तै नै छौँ। कुनै बेलाको समय एकजना मानिसलाई ठुलो सनक चढ्यो। ऊ कतै जाँदै थियो। दिउँसोको समय, एकान्त र निर्जन बाटो। ऊ निर्जनताको डरले छिटो छिटो पाइला चाल्दै थियो। यद्यपि डरको गुन्जायस तब हुन्थ्यो जब त्यहाँ अरू पनि कोही होस्। जहाँ अरू कोही छँदै छैन त्यहाँ डर कसरी? तर हामी त त्यहीँ डराउँछौँ जहाँ कोही पनि छैन। वास्तवमा हामी आफैसित नै डराउँछौँ। विशेषतः जब हामी एक्लै हुन्छौँ तब झन् डराउँछौँ। हामी जति आफूसितै डराउँछौँ त्यति त अरू कसैसित पनि डराउँदैनौँ। त्यसैले त कोही पनि साथमा भए डर कम हुन्छ र बिल्कुल एक्लै हुँदा धेरै डर लाग्छ। त्यो मानिस पनि एक्लै थियो, त्यसैले डरायो र भाग्यो। मध्याह्नको सुनसान सन्नाटा थियो, त्यहाँ कोही पनि थिएन। जब ऊ तेज साथ दौड्यो तब आफ्नै खुट्टाको आवाज उसलाई पछाडि कोही हिँडे झैँ सुनियो। पछाडि कोही छ भनेर सोचेर ऊ झन् डरायो। डराउँदै छट्के आँखाले जब पछाडि हेऱ्यो तब देख्यो एउटा लामो छाया उसको पिछा गर्दै थियो। त्यो उसको आफ्नै छाया थियो, तर कुनै लामो छाया पछाडि लागेको देखेर ऊ अझ तेज भाग्यो। अनि त्यो मानिस कहिल्यै रोकिन सकेन, किनकि ऊ जति तेज दौडन्थ्यो छाया पनि त्यति नै तेज साथ उसको पछि लाग्थ्यो। अनि त त्यो मानिस बहुलायो। तर बहुलाको पूजा गर्नेहरू पनि त पाइन्छन्। ऊ गाउँमा भागदौड गरेको देखेर मानिसहरू ठान्दथे कि ऊ खुब ठुलो तपस्यारत छ। ऊ कहिल्यै रोकिँदैन थियो, केवल राति अँध्यारो भएपछि मात्र रोकिन्थ्यो। जब छाया हराउँदथ्यो तब ऊ सोच्दथ्यो कि अब पछाडि कोही छैनन्। बिहान भएपछि ऊ दौडन सुरु गर्दथ्यो। पछि बिस्तारै ऊ रातमा पनि रोकिन छोड्यो। उसले सोच्यो, जतिन्जेल म विश्राम गर्दछु त्यतिन्जेलमा मैले दौडेर पछाडि छोडेको त्यो आकृतिले मलाई भेटाउँदो रहेछ अनि बिहान फेरि मेरै पछि लाग्दो रहेछ। त्यसपछि ऊ राति पनि रोकिन छोड्यो। यसरी ऊ पुरै बौलायो। उसले खानपान पनि छोड्यो। दौडिरहँदा उसलाई देखेर लाखौँको भिडले कसैले फुल चढाउँथे, बाटामा हिँडेका कसैले हातमा रोटी थमाउँथे त कसैले पानी दिन्थे। उसको पूजा बढ्दै गयो। लाखौँ मानिसले उसको आदर गर्न थाले। तर ऊ झन् बढी पागल हुँदै गयो। अन्त्यत ऊ एक दिन ढल्यो र उसको मृत्यु भयो। जुन गाउँमा ऊ मर्यो त्यहाँका मानिसले एउटा रुखको छहारीमा उसको समाधि बनाइदिए। अनि त्यस गाउँमै बस्ने एक बुढा फकिरसित उनीहरूले सोधे कि हामीले यसको समाधिमा के लेखौँ? ती फकिरले उसको समाधि वा चिहानमा एउटा हरफ लेखिदिए। त्यस चिहानमा ती फकिरले लेखेका छन्, यहाँ यस्तो मानिस सुतेको छ जो जीवनभर आफ्नै छायाबाट भागिरह्यो, जसले छायादेखि भाग्नमै जीवन गुमायो। अनि उसलाई त्यति पनि थाहा थिएन जति उसको चिहानलाई थाहा थियो, किनकि चिहान छायामा छ, त्यो भाग्दैन। यसर्थ चिहानको कुनै छाया नै बन्दैन। यसभित्र जो सुतेको छ उसलाई यति पनि थाहा थिएन जति उसको चिहानलाई थाहा छ। हामी पनि भाग्दैछौँ। कोही आफ्नै छायासित भाग्यो भन्दा हामीलाई आश्चर्य लाग्ला। हामी पनि छाया देखेरै भागिरहेका छौँ, तर जसबाट हामी भाग्दछौँ त्यही हाम्रा पछि पछि लाग्दैछ। अनि जति तेजले हामी भाग्दछौँ उसको दौड पनि त्यति नै तेज हुन जान्छ, किनकि त्यो हाम्रै छाया हो। मृत्यु हाम्रै छाया हो। हामी त्यसबाट भागिरह्यौँ भने हामीले त्यो के हो भने कहिल्यै चिन्न जान्न पाउने छैनौँ। यदि त्यो मानिस रोकिएर पछाडि फर्केर हेरेको भए सायद आफैप्रति हाँस्थ्यो होला या भन्थ्यो होला, म किन यस्तो बुद्धु, आफ्नै छायासँग भाग्ने। छायाबाट कोही भाग्न चाहन्छ भने पनि कहिल्यै भाग्न सक्दैन, अनि छायासित कोही लड्न खोज्छ भने पनि कहिल्यै जित्न सक्दैन। मतलब यो होइन कि छाया बलियो हुन्छ र उसलाई हामीले जित्न सक्दैनौँ। यसको मतलब यति मात्र हो, छाया वास्तविकतामा छँदै छैन। त्यसैले यसलाई जित्ने कुरै उठ्दैन। जे छैन त्यसले जित्न सकिँदैन। मानिस मृत्युसित सदा हार्दछन्, किनकि मृत्यु केवल जीवनको छाया हो। जब जीवन चल्छ त छाया पनि सँगसँगै अघि बढ्दछ। यो त जीवनको पछाडि बन्ने छाया हो, तर हामीले त्यो के हो भनी कहिल्यै पछाडि फर्केर हेर्न चाहेनौँ। हामी पहिले पनि धेरै पटक यसरी दौडँदै थाकेर लडिसक्यौँ।
यस किनारामा तपाईँ पहिलो पटक आउनुभएको होइन, पहिले पनि धेरै पटक आइसक्नु भएको हुनुपर्दछ। किनारा यो थिएन होला, यस्तै कुनै अर्को किनारा थियो होला, यो शरीर थिएन होला, कुनै अर्कै शरीर थियो होला, तर यात्रा यही नै हुनुपर्दछ। खुट्टा यी नै थिए होलान्, अनि दौडधुप पनि यही थियो होला। त्यही मृत्युसित डराएर हामीले अनेक जीवन बाँचेका छौँ, त्यही पनि हामी मृत्यु चिन्दैनौँ अनि देख्दैनौँ। हामी यति भयभीत छौँ, जब मृत्यु नजिक आउँदछ र त्यसको छायाले हामीलाई घेर्दछ तब डराएर हामी बेहोस हुन्छौँ। मानिस मर्ने बेला होसमा रहँदैन। यदि एकपटक होसमा रही मरेका भए उसका लागि मृत्यु भय सदाको निमित्त विलीन हुन जान्छ। एकपटक त देखोस् मर्नु भनेको के हो, मर्दा के हुन्छ, तब अर्को पटक मृत्युको डर रहँदैन, किनकि तब मृत्यु नै बाँकी रहँदैन। यस्तो होइन कि उसले मृत्यु उपर विजय पाउँदछ। विजय त हामीले त्यसमाथि पाउँदछौँ जुन छ। केवल ज्ञानद्वारा नै मृत्यु मेटिन्छ, बरु विजय पाउनका लागि केही शेष नै रहँदैन। यस कथामा धेरै बिम्बहरू प्रयोग गरिएको छ। तपाईँले यस कथाबाट के कुरा बुझ्नुभयो र मृत्युलाई कसरी हेर्नुभयो, कमेन्ट गर्नुहोला।